दिनमा 12वटा मेडिकल कलेजहरूले आठौँ तहको स्टाइपेन्ड दिइसक्नु भएको छ। तर पनि अझै यति हुँदाहुँदै पनि केही हाम्रो समाजका इन्फ्लुएन्सियल व्यक्तिहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका को लगानी भएका भनेका मेडिकल कलेज, मेडिकल र डेन्टल कलेजहरूबाट चाहिँ भुक्तानी हुन बाँकी छ।
बाँकी छ।
ठ्याक्कै नामै दिएर भन्दाखेरि चाहिँ Kathmandu medical college, Nobel medical college, People dental college, Kantipur dental college र चितवन मेडिकल कलेज, यति मेडिकल कलेजहरूले चाहिँ स्टाइपेन्ड अझै पनि दिएका छैनन् होइन।
Kathmandu medical college, medical college, Chitwan medical college दिनु मान्नु भएको छैन भने चाहिँ कानुन मान्नु भएको छैन भनेर।
र अझै पनि म त्यसमा आउँछु। अझै यी बाहेक पनि छन् समस्या फेरि है, अरू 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 नियतमा पनि समस्या छ। अन्य कतिपय मेडिकल कलेज जस्तो Nepal medical college, college of medical sciences Bharatpur होइन, COMS होइन, त्यसपछि Manipal medical college, KIST medical college लगायतमा चाहिँ जुन थर्ड इयर हुनुहुन्थ्यो त्यति बेला जो रेजिडेन्टहरू अहिले पास भइसक्नु भयो, उहाँहरू त्यहाँ हुनुहुन्न, उहाँहरूको पनि स्टाइपेन्ड दिनुभएको छैन उहाँ यी मेडिकल कलेजहरूले है, त्यहाँ समस्या छ।
कम्स। ए ए
र अर्को समस्या एउटा के छ भने कतिपय मेडिकल कलेजहरूमा नामै लिँदाखेरि किस्ट मेडिकल कलेजमा बेसिक साइन्सेस, फार्माकोलोजी, बायोकेमिस्ट्री लगायतका, माइक्रोबायोलोजी लगायतका रेजिडेन्टहरूलाई पनि स्टाइपेन्ड नदिएको भन्ने कुरो हामीले पाइएको छ।
ओके।
अब यो सब कुराहरू अझै पनि समस्या चाहिँ छ। अब यो सब कुराहरू अझै पनि समस्या चाहिँ छ। कार्यान्वयन त भयो, आठौँ त हामीले मानेनौँ। हामीले सुरुमा, मैले सुरुमै अलिकति हजुरले भन्दाखेरि सुरुमा अलिकति त्यहाँ स्लिप अफ टङ भएको थियो, 48,000 भन्ने कुरा आएको थियो। यो 48,000 होइन, हामीले अस्वीकार गरेको कुरा हो। यो आठौँ तह हो होइन, आठौँ तह नै हो, त्यो हुँदै होइन, हामी मान्दैनौँ नै, मानेकै छैनौँ।
आठौँ तह खासमा चाहिँ 48,000 भनेपछि त्यही रहिरहन्छ फेरि।
तर एकदमै एकदमै कार्यविधि त बन्न बाँकी छ, निर्णयमा छ होइन, आयोगको निर्णयमा आठौँ तह छ, त्यो हुनुपर्छ।
कार्यविधिमा चाहिँ आठौँ तहको नै छ निर्णयमा चाहिँ।
त्यो भएन कसैले केही गर्न खोज्यो भने हामी गर्नेछौँ, त्यो हुनैपर्छ।
त्यो बढ्यो भने स्वतः बढ्छ, जे हुन्छ त्यही अनुसारले।
सरकारी स्केल जुन स्केल अप भयो भने त्यो हुनुपर्छ, त्यो स्वाभाविक प्रक्रिया हो, हुनुपर्छ, यसमा के विमति हुनसक्छ। तर जसलाई त्यसबाट घाटा हुन्छ, जसलाई त्यो नगराउँदा फाइदा, नगराएर केही फाइदा लिन्छु भन्ने आश भएका व्यक्ति र समूहहरू छन्, उनीहरूलाई त त्यसमा समस्या हुने भयो, उनीहरूले खेल्न ट्राई गर्ने भए। तर हामी त्यसमा कन्भिन्स छौँ कि यो हुनुपर्छ आठौँ त। यो भयो। यी समस्याहरू अझै पनि छन चाहिँ छन्। सबैभन्दा सिग्निफिकेन्टली भन्नुपर्ने कुरा के छ भने हाम्रो समाजलाई राम्रो कानुनहरू दिन्छु भन्ने व्यक्तिहरूले नै बनिसकेका कानुन सरहका जुन निर्णयहरू छन्, आयोगका निर्णयहरू छन्, त्यसलाई अटेरी गरेर या त्यसलाई मिसयुज गरेर आफूलाई फाइदा हुने, गलत फाइदा हुने निर्णय गराउन कोसिस गर्दै हुनुहुन्छ। यो घातक छ, यो मैले आज भन्नै पर्छ होइन। सार्वजनिक पदमा जो चाहिँ कानुन बनाउने तहमा पुगिसकेको व्यक्तिले, जसका बेला बेलामा अभिव्यक्तिहरू आउँछन्, विभिन्न भिडियो मेसेजहरू आइरहेका हुन्छ, हामीले एकदमै राम्रो सेवा समाजलाई सेवा गर्न हामी चाहिरहेका छौँ भनेर तिनै व्यक्ति र समूहहरूबाट चाहिँ नै चाहिँ झन् कानुन नै विपरीतको काम र कानुनलाई उल्लङ्घन गर्ने, कानुनलाई नमान्ने र श्रम शोषण जारी राख्ने काम भइरहेको छ। यसलाई चाहिँ हामी कसरी रेस्पोन्ड गर्ने भनेर छलफलमा छौँ। यो कुरा यदि उहाँहरूले चाहिँ होइन यो कुराहरू हामीले मान्नुपर्छ भनेर आउनु भएन, यो हाम्रो नैतिक दायित्व हो भन्नु भएन भने चाहिँ हामी स्पेसिफिकल्ली नै बाहिर आउन चाहिँ बाध्य हुन्छौँ।
ओके।
यो स्थिति अलिक विकराल हुनसक्छ।